कसले एक्टिङ सिकेर आउँथ्यो, हामी त सिकेको छैनौँ, जे जानेछ त्यही गर्ने। म त एक्टिङ पनि गर्दिनँ, नर्मल जस्तो बोल्छु त्यस्तै बोल्छु। जहिले पनि, आज मात्रै होइन कि जहिले पनि बिहान आयो दिनभरि मेकअप गरेर बसेरसम्म केही पनि हुँदैन, जसरी सक्यो कि घर कसरी जाउँ।
अहिले
अहिले पनि अब मैले त्यो घरबाट पठाइदेऊ न म घर आउँछु भन्दैछु कि मैले। खासै कमेडी त सबैले रुचाउँदैन नि बहिनी, फेरि हाम्रो जस्तो एजलाई कमेडी धेरै कहाँ मनपर्छ र, त्यही भएर कमेडी हो र सबै ठिक छ कि आफ्नो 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 ठाउँमा सबै ठिक छ कि।
के सन्डे मरमसला दिनु।
त अहिले यता राप्रपा नेपाल पार्टीमा पनि छु भनौँ न, अहिलेसम्म त छु। चाहना चाहिँ म त धेरै कलाकारितालाई नै रुचाउँछु, किनभने चाहिँ मलाई साह्रै नै मनपर्छ होइन। एउटा मान्छेको आफ्नो भित्री चाहना पनि हुन्छ होला, तर म त बाँचुन्जेल पाएसम्म कलाकारिता गर्ने हो। अब यो राजनीति भनेको मन लागे गरेँ, नमन लागे छोडिदिने।
नमस्ते, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। हेर्दै हुनुहुन्छ दर्पण मिडिया, म हुँ सृजना र म सँगसँगै आज को हुनुहुन्छ अनुहार देखिसक्नु भएको छ होइन, यहाँहरूले तपाईँहरूले नै रुचाउनु भएको चाहनु भएको शैलजा म्याम हुनुहुन्छ। आउनुहोस् यति बेला स्वागत गरौँ। नमस्ते म्याम, सन्चै आरामै हुनुहुन्छ नि?
नमस्ते, सन्चै छु।
निकै राम्रै देखिनु भएको छ आज।
अब यत्रो मेकअप गरेँ
सिँगार पटार के को लागि हो?
आजको मुभीको लागि, हिजो आजको कुरा मुभी बन्दैछ नि त्यसैको लागि हो।
हजुर, मैले सुनेको थिएँ अलिकति भर्खरै त्यो जवानी चढिरहेको मान्छेलाई मात्रै चिसो हुँदैन भनेर।
होइन होइन होइन, यस्तो छ नि, यो के भन्छ फिल्ममा खेल्दाखेरि छ नि, कुनै त्यो बिहामा जस्तो पार्टीमा हामीहरू जान्छौँ नि, एकदम सिम्पल यसो पुरा के भन्छ खुल्ला ब्लाउजहरू लाएर गर्दा जाडो लाग्दैन नि, त्यस्तै यो मुभीमा पनि त्यस्तै हो, छिट्टो जाडो लाग्दैन, जस्तो लुगा लाए पनि हामीलाई त्यो न्यानो नै भइरहेको हुन्छ।
हजुर, हजुर, त्यस्तै। ओके, म यस्तो उसमा छु, मलाई एकदमै चिसो लागिरहेछ, त्यही भएर यो क्वेसन गरेको।
अब यस्तो छ नि त बहिनी, त अब काम गर्न आएको नि, अब हामी त काम पनि माम पनि अब यस्तो रहर पनि सबै थोक हुन्छ नि, त्यसै हुनाले हो।
जसो अब निकै राम्री हुनुहुन्छ, थोरै तारिफ गरिहालौँ।
गर्नु न।
यो मेन्टेन चाहिँ कसरी हो?
मेन्टेन त बाई बर्थ नै म अलि हेर्दाखेरि ठिकै छु जस्तो लाग्छ मलाई आफूलाई होइन, तर म चाहिँ विशेष यस्तो धेरै मेकअपहरू चाहिँ अघि पछि गर्दिनँ, साधारण नै मेकअपहरू गर्छु अनि धेरै मेकअप गर्दिनँ।
हजुर,
खोइ बाई बर्थ नै होला, मेरो स्किन पनि राम्रै छ भन्छन्, खोइ केही थाहा भएन मलाई त।
हजुरलाई के लाग्छ?
मलाई पनि यसो ऐना हेर्दा त राम्री नै छु जस्तो लाग्छ।
राम्रै हुनुहुन्छ हजुर, राम्री नै छु होइन, राम्री नै हुनुहुन्छ हजुर चाहिँ।
Thank you बहिनी, thank you.
सो पछिल्लो समयको हजुरको व्यस्तता केमा छ?
म त अहिले यता राप्रपा नेपाल पार्टीमा पनि छु भनौँ न, अहिलेसम्म त छु, त्यसैमा व्यस्त थिएँ। अहिले यता कलाकारितामा पनि अब कहिले कुन फिल्म कहिले कुन फिल्म वर्ष वर्ष दिनमा एकचोटि खेल्न पाइरहेकै छु मैले। अरू त के यस्तै घरमा बस्ने, अब के धेरै त हुन्, अब धेरै दौडधुप गर्न चाहिँ त्यस खासै मन लाग्दैन के, त्यस्तो छ।
पार्टी जोडिसकेपछि मलाई पनि एउटा क्वेसन गर्न मन लागिहाल्यो।
पार्टी जोडिएको छैन हाम्रो, एकचोटि भएर पनि फेरि छुट्टिसक्यो कि, त्यस्तो भयो।
सो कलाकारहरू केही अलि राजनीतिकमा इन्ट्रेस्टेड हो कि जस्तो लागिरहेको छ?
त्यति खासै त छैन, खासै छैनन् कलाकारहरू राजनीतिमा।
खासै छैन। अलिक पुरानो कलाकारहरू चाहिँ अब यङ जेनेरेसनलाई त म भन्दिनँ, उहाँहरूलाई राजनीतिक क्वेसन सोध्ने बित्तिकै पनि please question change, topic change भन्नुहुन्छ होइन, तर पुरानो कलाकारहरूसँग चाहिँ गर्दाखेरि चाहिँ यो क्वेसनहरू आइरह।
ए हो, यस्तो मैले हेरेँ नि कलाकारहरू आउनु त आउनुहुन्छ होइन, तर उहाँ के सम्झेर आउनुहुन्छ, के चाहेर आउनुहुन्छ मलाई थाहा हुँदैन।
हजुर
अलि दिन बसेर फेरि छोडेर हिँडिहाल्नुहुन्छ। तर म त अहिले 70 सालदेखि, पहिले पनि थिएँ म, पहिले पनि 5-6 वर्ष अगाडि थिएँ, अहिले पनि 70 सालदेखि म यही राप्रपामै छु।
हजुर,
म के भन्छ प्रत्यक्ष उम्मेदवार भएर लडी पनि सकेको छु 7 नम्बर क्षेत्रबाट। म चाहिँ इन्ट्रेस्टेड छु, मनपर्छ।
भनेपछि लामो समय पनि भइसक्यो होइन।
हो।
के चाहिँ फरक छ त अब कलाकार बनेर अगाडि बढ्दा र यसमा अब?
मेरो चाहना चाहिँ म त धेरै कलाकारितालाई नै रुचाउँछु, किनभने चाहिँ मलाई साह्रै नै मनपर्छ होइन। एउटा मान्छेको आफ्नो भित्री चाहना पनि हुन्छ होला, तर म त बाँचुन्जेल पाएसम्म कलाकारिता गर्ने हो।
हजुर,
अब यो राजनीति भनेको मन लागे गरेँ, नमन लागे छोडिदिने। राजनीतिमा यति राजनीति हुन्छ कि भनेर साध्यै छैन, साध्यै छैन।
साध्यै छैन, त्यही भएर त नामै राजनीतिक।
यति राजनीति हुन्छ भनेर साध्यै छैन।
कसरी यो मन कसरी गयो हजुरको अब कलाकारिता नै गर्छु भनेर हजुरले भनिरहँदा यो राजनीतिक गर्ने चाहिँ कहाँबाट गयो?
यस्तो छ नि, कलाकार भयो भने पनि अब कुनै मान्छेको आफ्नो आफ्नो मन इच्छा हुन्छ होला, अलिकति त के गरौँ समाजलाई भन्ने जस्तो पनि लाग्छ कि मैले यो ठाउँ पाएँ त म त के गर्छु भन्ने इच्छा चाहिँ खुब भइरहेको हुन्छ।
हजुर
तर भन्नु मात्रै हुँदो रहेछ है, सबैले म यो गर्छु त्यो गर्छु भन्छन्, अब चुनावमा जितेर जान्छन् त गर्ने बेलामा केही पनि गर्न सक्दैनन्, लास्टमा त्यही हुने हो कि त्यो पनि थाहा छैन कि।
हजुर। अब देशका जनताहरूले चाहिँ यो राजनीतिको कुरा आइरहँदा जनताहरू होइन, जनताले चाहिँ अब भन्ने एउटा कुरा के भन्दाखेरि केही गर्ने होइन, गर्न सक्ने केही होइन, नेताहरूले खालि भाषण दिने हुन् भन्ने कुराहरू पनि आइरहेछ। यो यसमा यो कुरामा चाहिँ कतिको सत्यता छ जस्तो लाग्छ हजुरको विचारमा?
त्यो त होइन, कस्तो छ भनेपछि आफूहरूले चाहेकोलाई उठाउँछन्, जिताउँछन्, सबै गर्छन् है।
हजुर।
तर काम गर्ने बेलामा चाहिँ मान्छेले यो मान्छेको त्यो काम गर्ने तरिका छ नि जो, त्यो धेरै भ्रष्टाचार र घुसखोरीमा जान्छ के।
हजुर।
किनभने नहुने कामलाई पनि यिनीहरूले घुस खाएर हुन्छ कि कसरी हुन्छ गराएरै छाड्छन्। अब उनीहरू पनि बिचरा यिनीहरूले मलाई भोट दिएर जिताएका के हुन्छ भने चारैतिरका जुन छन् नि उनीहरूका भनौँ न अब कार्यकर्ताहरू यस्तो तिनीहरूले गर्दा पनि नेताले काम गर्न नपाए जस्तो लाग्छ मलाई, होइन र?
सो हजुर, मेबी हुनसक्छ ती कुराहरू पनि होइन, तर हुन्छ नि अब हजुरलाई पनि कति कुरा थाहा होला होइन, कलाकारहरूले पनि हामी टपिक सोद्धाखेरि यो विषयमा कुराहरू गर्दाखेरि बाटो बनाइदिनुहुन्न, हामीले जाँदाखेरि कति प्रब्लम हुन्छ, उहाँहरू बाटोमा हिँडेको भए हुन्थ्यो, हेलिकप्टर लगेर जानुहुन्छ भन्ने टाइपको कुराहरू पनि आउँछ।
है, त्यो बाटोमा पनि नेताहरू हिँड्नु पर्दैन, हेलिकप्टरमा पनि हिँड्नु पर्दैन, उनीहरूलाई आफै थाहा हुन्छ नि कहाँ कुन ठाउँको बाटो कस्तो छ, कहाँको के छ, हामीले के तर जो ठेकेदार राख्छन् त्यो पनि आफ्नो पक्षका राख्छन्, उसलाई बेसरी पैसा दिन्छन्, त्यसले यति बेइमानी गरिदिन्छ कि बाटो पनि बनाउँदैन, आँखामा छारो हालेर बनाउनु पाएको छैन, महिना दिनमा बाटो सबै बिग्रिसक्यो भनेपछि त्यो त हेर्नु पर्यो नि।
हजुर।
भनेपछि एउटा सादा जीवन जसले के भन्छ व्यतीत गर्छन्, जसले बिताउँछन् सादा जीवन, त्यस्तो प्रकारको नेता हुनुपर्छ के, जसले देश जनताको लागि सोचेर आओस्। यो होइन कि मेरो अगाडि को छ, मेरो पछाडि को छ, मैले त्यसलाई के गर्नुपर्छ, मैले उसलाई के गर्नुपर्छ भनेपछि त देश बनाउनै सक्दैन नि त्यो त, होइन? उसलाई त खालि मेरो मान्छेलाई के गरौँ, मेरो मान्छेलाई कसो गरौँ भनेपछि त देश जनता त हेरे हेरे मुख दर्शक।
अब पछिल्लो समयमा केहीले चाहिँ राजतन्त्रलाई पनि रुचाएको हो कि जस्तो पनि लागिरहेछ मलाई।
राजतन्त्रलाई रुचाउने त अहिले पनि छन्।
हजुर।
हामीलाई हृदयदेखि नै माया छ राजतन्त्रको। हामीलाई चाहन्छौँ कि राजतन्त्र त आओस्, राजसंस्था आओस्, ठिकै छ, राजा आफ्नो इच्छा भएको भनौँ न के भन्छ नाति छोरा कसलाई बनाउने त्यो बनाऊ, तर राज संस्था नजाओस् भन्ने त हाम्रो धेरै ठुलो इच्छा छ, त्यो आओस् नै भन्ने छ।
हजुर। तर कतिले चाहिँ अब यही ठिक छ, प्रजातन्त्र नै ठिक छ, हामीले आफ्नो अनुसारको गर्न पाएका छौँ।
प्रजातन्त्रमा राजा बस्नु हुँदैन, जापानमा छैन, नेदरल्यान्डमा छैन, कहाँ छैन राजा?
हजुर।
राजा हुने देशमा राजा त छ नि त, प्रजातन्त्र त्यहाँ पनि छ नि त, होइन?
हजुर।
अब राजालाई त एउटा के भनौँ न संस्थामा राखेर एउटा के भन्छ इज्जत दिएर राखेर एउटा त्यस्तो गरे पनि त हुन्छ नि। राजाले नै हुकुम परवानगी गरेर सबै राजाले पहिले जस्तै नै एकतन्त्र चलाउन त भन्ने छैन नि।
हजुरले अघि भन्नुभयो त्यही कुरालाई नै म जोड्न चाहन्छु, केही कलाकारहरू राजनीतिकमा आउनुहुन्छ, चित्त बुझ्दैन, छोड्नुहुन्छ, जानुहुन्छ भनेर भन्नुभयो होइन। हजुरलाई के लाग्छ, हजुर एउटा कलाकार भएको नाताले पनि हजुरलाई के लाग्छ यो किन भएको होला त त्यस्तो? उहाँले राम्रोसँग बुझेर सायद जानुहुन्न या केही गरौँ भनेर जानुहुन्छ, केही पाउनुहुन्न त्यहाँबाट, के के?
मलाई झन्डै अब त्यस्तो अब उहाँहरूको मनमा त म पसेको छैन बहिनी, होइन? अब त्यो यो नै भन्न सक्दिनँ, फेरि सुन्नेलाई फेरि के बोल्यो शैलजाले भन्ने होला, होइन? तर मैले यसो हेर्दाखेरि मान्छेले समयलाई पनि पर्खाउनुपर्छ, समय पनि पर्खाउनु पर्छ नि। अब आइहालेपछि एक ठाउँमा थिर भएर पनि बस्नु पर्यो। आज यहाँ, भोलि त्यहाँ, पर्सि त्यहाँ, अब के छ जता दुनो देख्यो त्यतैतिर लाग्ने त काम गर्नु हुँदैन। अब के उसले आउनुहुन्छ, के भएन जानुहुन्छ, त्यो त मलाई पनि अचम्मै लागेको छ।
ओके, यो कुरा त भइहाल्यो, अब यसलाई चाहिँ अलिक पर सार्न चाहन्छु म चाहिँ।
हुन्छ, म राजनीतिमा भएको हुनाले मलाई क्वेसन गर्नुभयो बहिनीले, के ठिकै छ, केही छैन त्यसमा त।
हजुर, क्वेसन्स त्यो जोड्न चाहेको थिएँ। अब थोरै यहाँ पनि कुरा गर्न चाहन्छु। आज हजुर हिजो आजको कुरामा आउनुभएको थियो, नाच्नु पनि भयो होला।
नाच्यौँ नाच्यौँ।
हजुर, सो कतिको नाच्न मनपर्छ?
मलाई वास्तवमा नाच्न त आउँदैन, तर मैले धेरै पछि मैले नाच्न सिकेको कमसेकम 15-16 वर्ष भयो होला। छोरीहरूसँग सबैसँग यसो सिक्दा सिक्दा अलिअलि आएको। नाच्न चाहिँ मलाई असाध्यै मनपर्छ। मलाई नाच जसले नाच्यो भने मलाई यति राम्रो लाग्छ, म हेरिबस्छु कि। मलाई म्युजिक भनेपछि म त आफै नाच्छु नाच्छु जस्तो हुन्छ, तर नाच्ने ढङ्ग त छैन त्यति खास।
गीत गाउनुहुन्छ हजुरले?
अँ आउँछ, मैले गीत कहिले गाइनँ, गीत चाहिँ कहिले गाइनँ।
अलिअलि पनि गुनगुनाउनु?
अह अह अह, स्वरै छैन मेरो,
त्यो त बोलीले थाहा भइरहेछ कतिको स्वर छ भनेर।
होइन? यो चाहिँ बोल्ने तरिका बेग्लै भयो, तर गीत गाउनु त यहाँ घाँटीमा त्यत्तिकै अड्क्या जस्तो हुन्छ, सक्दैन गाउनु चाहिँ, सक्दिनँ, मलाई आउँदैन गीत गाउनलाई।
हजुरलाई चाहिँ पुराना दिनहरू सम्झिन पर्दा खास के सम्झिनुहुन्छ यो कलाकारिताको फिल्डमा?
कलाकारी त म त 56 सालदेखि आएको, अहिले झन्डै झन्डै 20 वर्ष जस्तो भयो।
हजुर,
माइली मेरो फर्स्ट फिल्म हो, म माइलीदेखि आएको नि, त्योभन्दा अगाडि आएको होइन, त्योभन्दा अगाडि त म आउनै सकिनँ। अनि अब के भने अब यस्तै सुटिङमा के हो, के याद गर्नु अब।
खास यादगार पलहरू हुन्छ नि, त्यो दिन चाहिँ त्यस्तो थियो है।
ए हामी एकचोटि मर्यादाको सुटिङमा पोखरा गएको थियौँ, अनि हामी एक महिना जस्तो त्यहाँ पोखरामा बस्दाखेरि निकै रमाइलो भएको थियो, खुब रमाइलो भयो।
हजुर,
त्यहाँको सुटिङ चाहिँ एकदम रमाइलो भयो।
आउटडोर सुटिङ चाहिँ रमाइलो हुँदो रहेछ।
सुटिङ सकिसकेपछि चाहिँ अहिले चाहिँ कलाकारहरूलाई हतार हुन्छ घर जान होइन, कति बेला प्याकअप होला र जाउँला।
त्यो त एकदमै खोइ किन हो किन हो अचम्म लाग्छ।
पहिले पनि यस्तै हुन्थ्यो?
जहिले पनि, आज मात्रै होइन कि जहिले पनि बिहान आयो दिनभरि मेकअप गरेर बसेरसम्म केही पनि हुँदैन, जसरी सक्यो कि घर कसरी जाउँ।
अहिले पनि
अहिले पनि अब मैले त्यो घरबाटै पठाइदेऊ न म घर आउँछु भन्दैछु कि मैले। अब यहाँ सबलाई छोड्दा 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 जाँदा त टाइम लाग्छ नि त, कुनै किन हतार हुन्छ, अचम्म लाग्छ मलाई पनि त्यो।
भनेपछि सबै कलाकारलाई त्यो घर जानै हतार।
घर जाने हतार एकदमै हतार।
ओके, अब चाहिँ घर गएर ठ्याक्कै के गर्ने सोचमा हुनुहुन्छ?
म त घर जाने बित्तिकै अब फ्रेस हुने होइन, अनि एकछिन बस्ने, हिटर बाल्ने, टिभी खोल्ने, हेर्ने, अलिअलि खाने, अनि 1-2 घन्टापछि 11, 11:30 बजीसम्म टिभी हेरेर अनि बल्ल सुत्ने।
पहिलेका चलचित्र र अहिलेका चलचित्र धेरै फरक भइसकेका छन् होइन, धेरै एकदमै फरक पाउँछौँ हामीले चाहिँ।
हो
सो हजुरलाई चाहिँ अब हजुरहरूले त त्यो चलचित्र पनि हेर्नु भएको छ, यो चलचित्र पनि हेर्नु भएको छ होइन, के फरक पाउनुभयो त?
बहिनी, अब चलचित्रको विषयमा हामीभन्दा त बहिनीहरूलाई थाहा हुन्छ, मिडियाले बढी नै थाहा पाइरहेको हुन्छ। किनभने अब पहिलेको चलचित्र जति पनि बने नि तिनीहरू यादगारै छन्, त्योमा केही कथाहरू थिए, तिनीहरू यादगार छन्।
हजुर, एकदम
अहिलेको चलचित्र त खोइ मिक्स भए हो कि के भए हो, हेरुन्जेल ठिकै ठिकै लाग्छ। एउटा गीत अब हिट भयो भने ओहो यो फिल्म त खुब राम्रो होला भनेर गयो, आखिर गएपछि खिसिक्क परेर आइन्छ।
राम्रो।
अब एउटा साँच्चै भन्यो भने दिपाश्रीहरूको फिल्म चाहिँ राम्रो गइराखेको छ, अब त्यसमा कथाहरू पनि राम्रो छ, अब उनीहरूले देखाउन खोजेका कुराहरू पनि राम्रो छन्। अब त्यस्तो किसिमको फिल्म बन्यो भने त मान्छेले रुचाउँछ होला होइन, पब्लिक दर्शकहरूले। अहिले त खासै त हामी पनि त्यति त फिल्म हेर्न त जाँदैनौँ, अब यो फिल्म राम्रो छ भनेपछि मात्रै हेर्न जाने हो।
पछिल्लो हजुरले भनिहाल्नु भयो, सोधिहाल्छु, पछिल्लो समयको चलचित्र कुन हेर्नु भएको थियो?
मैले अस्ति नै यही उस यो के अरे हाम्रो दिपाश्रीको तेस्रो के छक्का पन्जा दिन त्यो हेरेको थिएँ, राम्रो लाग्यो।
छक्का पन्जा 3 कस्तो लाग्यो?
जस्तो गीतहरू पनि राम्रो होइन, उनीहरूले देखाएका सिनहरू पनि राम्रो, कथा पनि अलिअलि भएको, जर्क नआएको के फिल्ममा, सल्ल यसो गई बगिरहेको के त्यो फिल्म राम्रो के। त्यो बिचमा एउटा सिन देखाइरहेछ, अर्को सिन ठ्याक्क आउँदा त के देखाएको जस्तो भनेपछि त त्यो फिल्म त्यति मजा आउँदैन नि।
सायद कमेडी भएर पनि अलि रुचाउनु भएको होला, हुन त केही सन्देश
खासै कमेडी त सबैले रुचाउँदैन नि बहिनी, फेरि हाम्रो जस्तो एजलाई कमेडी धेरै कहाँ मनपर्छ र, त्यहीमा त कमेडी हो र सबै ठिक छ क्या, आफ्नो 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 ठाउँमा सबै ठिक छ के।
मरमसला दिनु।
त्यसो धेरै अब जनताले मन पराओस्, दर्शकले मन पराओस् भनेर बेसरी कमेडी हाल त्यस्तो छैन। उनीहरूको गीतमा पनि कमेडी छ, तर त्यो देखाएको जुन फिल्माङ्कन गरिएको छ नि गजब राम्रो छ के, त्यो हो।
अहिले त अब एक्टिङ क्लास भन्छन्, म्युजिक क्लास भन्छन् होइन, गएको गई क्लास गएको गई हुन्छ, त्यो बेलामा चाहिँ थियो कि थिएन
थियो नि, थियो डान्स क्लासहरू थियो, म्युजिक क्लास पनि थियो।
एक्टिङ क्लासहरू?
एक्टिङ क्लास त खोइ अब उहाँ निशाजीहरूले खोल्नु भएको थियो क्यारे एकताका होइन, त्यसपछि खासै त हामीलाई त थाहा भएन।
हजुर
पहिले त कसले एक्टिङ सिकेर आउँथ्यो, हामी त सिकेको छैनौँ, जे जानेछ त्यही गर्ने।
हजुर,
म त एक्टिङ पनि गर्दिनँ, नर्मल जस्तो बोल्छु त्यस्तै बोल्छु, जे छ त्यही।
रियल लाइफमा जे हुनुहुन्छ त्यहाँ पनि त्यही नै हुन्छ।
म त्यस्तो एक्टिङ सेक्टिङ आउँदैन मलाई।
पुरानो चलचित्रहरूलाई सम्झिनु पर्दा हजुर कुन कुन चलचित्र अहिले हुन्छ नि, हामी इभन म पनि हेरिरहेको हुन्छु कि पुराना चलचित्र आँखाबाट आँसु रसाउने टाइपका हुन्छन् होइन, हामी पनि हजुर नेपालीमा
हो। नेपाली नेपाली मुभी एउटा प्रेम पिण्ड पनि एकदम मन परेको मलाई।
हजुर
अनि त्यसपछि चिनो, यिनीहरू चाहिँ एकदमै मनपर्ने फिल्म, खुब मन पऱ्यो फिल्ममा चाहिँ।
आँखाबाट आँसु झर्ने टाइपका
जे होस् हेर्दासम्म के त छ यसमा जस्तो लाग्ने के, मैले आज मुभी हेरेर आएँ, गजब हेरेर आएँ भन्ने पनि आभास हुने कि त्यस्तो त्यस्तो फिल्म बन्नुपर्ने हो। अहिले त अब नयाँ नयाँ भन्छन्, के के हाल्छन्, के के हाल्छन्, कसरी गर्छन् थाहै हुँदैन। अहिले पनि त्यस्तो सबै त नराम्रो बन्दैन, राम्रै बन्छ।
केही राम्रा पनि छ।
गीतहरू कति नेपाली गीतहरू कति राम्रा राम्रा छन्, नेपाली गीत त साह्रै राम्रो छ नि, नेपाली गीत त साह्रै राम्रो छ, तर फिल्ममा कता कता गएर कथाले के मोड लिन्छ भने थाहा हुँदैन।
हजुर मोड लिन्छ, त्यही भएर मुभी नचल्नुको एउटा कारण पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पनि हो। हो, बिचरा पैसा पनि त्यत्तिकै लगानी गरिरहेका छन् अहिले पहिलेभन्दा कति कति होइन।
हजुर,
अब के भन्छ लोकेसनहरू पनि कति राम्रो राम्रो दिइराखेका छन्, त्यो पनि के हुन्छ के हुन्छ थाहै पाइँदैन।
विदेशमा गएर सुटिङ।
अब हामी त अब डाइरेक्टर पनि भएनौँ, अब सेन्सर बोर्ड पनि भएनौँ, के हो के हो थाहै छैन त्यस खास। अनि अरू बहिनी?
ओके, पछिल्लो समयको जस्तो अब कलाकारहरू आइराख्नु भएको छ होइन, एकदमै हजुरको छोराछोरी जस्तै उहाँहरू आइराख्नु भएको छ, केही छ उहाँहरूलाई सजेस्ट?
अब अहिले त धेरै जस्तो बच्चाहरू अब डान्स सिकेर एक्टिङ सिकेर अब पढेका पनि छन्। अहिले त त्यस्तो भएको हुनाले धेरै खुबी भएको, धेरै ट्यालेन्ट भएको अहिले केटाकेटीहरू आइराख्नु भएको छ र उहाँहरूले गरेको काम पनि साह्रै राम्रो छ। त्यस्तो गर्दाखेरि कस्तो हुन्छ भने कोही कोहीबाट ठगिँदैन।
हजुर।
मेन कुरा त्यो कसैले कसैलाई युज गर्न सक्दैन। पहिले त धेरै युज हुन्थ्यो नि, केटा पनि केटीहरू पनि भनौँ न खेल्न आएका अब बहिनीहरू यिनीहरू होइन, अब यस्तो कसले के गर्यो कसले के, तर अहिले चाहिँ त्यो छैन। अहिले त्यसको लागि चाहिँ धेरै राम्रो वातावरण बनिसकेको छ। त्यो चाहिँ मलाई खुब खुसी लागेको छ।
अब अन्त्यमा म एउटा रमाइलो गेम खेलेर चाहिँ जान चाहन्छु। चिसो भइसकेको छ होइन, एकदमै धेरै, हजुर घर जान पनि हतार भइसक्यो।
त्यो खासै छैन।
सानो एउटा गेम खेल्छु अनि त्यसपछि हामी बिदा हुनेछौँ। सो 5वटा अहिलेको एकदमै चलेका हिरोइन र 5वटा हिरोको नाम लिनुपर्दा हजुरको मुखमा चाहिँ टक्क टक्क कसको नाम आउँछ होला? पाँच पाँचवटा।
अहिले त मलाई त साँच्चै भन्यो भने अब एजै भए पनि जे भए पनि दिपाश्री नै राम्रो लाग्यो होइन।
दिपाश्री म्याम,
फर्स्ट दिपाश्री भयो, दोस्रोमा चाहिँ अनमोल केसीको चाहिँ जे होस् के भन्छ अहिले टिनेजरमा चाहिँ उसको राम्रो लाग्छ अनमोल केसी।
अनमोल केसी,
अब केटीमा एउटा पूजा शर्मा भयो, एउटा आँचल भयो, अनि अर्को चाहिँ साम्राज्ञी, अनि अझै चाहियो अब नामै आउँदैन खास भन्यो भने मलाई।
पूजा शर्मा, आँचल 3जना, साम्राज्ञी 4जना, एकजना अझ। त्यो ठ्याक्कै फेरि यस्तो गेम खेल्दाखेरि झन् आउँदैन।
नामै आउँदैन फेरि मलाई अब।
ओके ठिक छ, 4जना भयो हिरोइनहरूमा चाहिँ होइन, अनमोल मात्रै हुनुभएको छ।
केटामा अनमोल भयो, पल्सा हेर्दाखेरि राम्रो, अब पुरानो हिरोहरू छैनन्, नयाँ त हो नि होइन।
शाह, हजुर नयाँ
पल्सा अब अर्को नामै आउँदैन मलाई, हेर्दा चिन्छु नाम चाहिँ खासै आउँदैन।
खासै याद भएन। ओके ठिक छ। पुरानो कलाकारहरूमा चाहिँ अब 5जना अभिनेता र 5जना अभिनेत्री।
हे भगवान् कस्तो गाह्रो। अब
म सानोले हजुरसँग गेम खेलिरहेको छु, रमाइलो लागिरहेको छ।
फर्स्ट राजेश हमालै भइहाल्यो, शिव श्रेष्ठ भइहाले, भुवन केसी भइहाल्यो, अनि अर्को हुनुहुन्छ अरे हाम्रो रमेश उप्रेती, रमेश उप्रेती भयो।
हजुर रमेश दाई।
अनि लास्टमा एकजना कस्तो नाम बिर्सेको आउँथ्यो बिर्स्यो कस्तो, ए मदन दाई, मदन कृष्ण।
ओके अब अभिनेत्री।
केटीमा अब वसुन्धरा दिजु भइसक्यो, भुवन दिजु भइसक्यो, अनि लक्ष्मी गिरी भइसक्यो होइन।
ओके हजुर
अनि त्यसपछि आयो अब हिरोइनमा करिश्मा अनि झरना थापा।
हजुर। ओ पुरानो भनेपछि सर
अब चिनिराखेको होइन, बोलिरहेको चिनिरहेको अलिकति त आफूले पनि उ गर्नु पऱ्यो नि त।
बोलिराखेको। हस्, thank you so much यो समयको लागि र यसरी गेम खेलेँ हजुर।
ल ल नमस्ते बहिनी, जे मेरो पनि एक दुई चार शब्द राखिदिनु भयो होइन। अब जे होस् दर्शकहरूको अगाडि अब हेर्नेले पनि ओहो शैलजा पाण्डेले के के बोले नभन्नु होला प्लिज, मैले जे जानेको थिएँ त्यही बोलेँ। ल तपाईँहरू सबैलाई नमस्कार मेरो।